मुलुकी अपराध संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते, पछिल्लो संशोधन 2080 12 महिना 30 गते, भाग 2 फौजदारी कसुरहरू परिच्छेद 11 विवाह सम्बन्धी कसुर। दफा 171 मन्जुरी बिना विवाह गर्न नहुने। विवाह गर्ने व्यक्तिहरूको मन्जुरी बिना कसैले कसैलाई विवाह गर्न वा गराउन हुँदैन। उपदफा 1 बमोजिम मन्जुरी बिना भएको विवाह बदर हुनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना हुनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि दफा 173 बमोजिम विवाह गर्न पूरा हुनुपर्ने उमेर पूरा नभएको व्यक्तिले दिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। दफा 172 हाडनातामा विवाह गर्न नहुने। कसैले परम्परा अनुसार चलिआएको अवस्थामा बाहेक हाडनाता करणीमा सजाय हुने नातामा विवाह गर्न वा गराउन हुँदैन। उपदफा 1 बमोजिमको विवाह थाहा नपाई भएको रहेछ भने त्यस्तो विवाह बदर हुनेछ। उपदफा 1 बमोजिमको विवाह जानी जानी भएको रहेछ भने त्यस्तो विवाह गर्नेलाई हाडनाता करणीको कसुरमा हुने सजाय र गराउनेलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ र त्यस्तो विवाह स्वत बदर हुनेछ। दफा 173 बालविवाह गर्न नहुने। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। उपदफा 1 विपरीत भएको विवाह स्वत बदर हुनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 174 विवाहमा लेनदेन गर्न नहुने। आफ्नो परम्परादेखि चलिआएको सामान्य उपहार, भेटी, दक्षिणा वा शरीरमा लगाएको एकसरू गहना बाहेक विवाह गर्ने दुलाहा वा दुलहीका तर्फबाट कुनै किसिमको चल अचल दाइजो वा कुनै सम्पत्ति माग गरी वा लेनदेन शर्त राखी विवाह गर्न वा गराउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कसैले विवाह गरिसकेपछि उपदफा 1 बमोजिमको चल अचल सम्पत्ति वा दाइजो माग गर्न वा त्यस्तो चल अचल सम्पत्ति वा दाइजो नदिएको कारणले दुलही वा निजका नातेदारलाई कुनै किसिमले हैरान पार्न, सताउन वा कुनै अमानवीय वा अपमानजन्य व्यवहार गर्न हुँदैन। उपदफा 3 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 1 वा 3 बमोजिम कुनै सम्पत्ति लिएकोमा त्यस्तो सम्पत्ति सम्बन्धित व्यक्तिलाई फिर्ता दिनुपर्नेछ। दफा 175 बहुविवाह गर्न नहुने। विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीले कानून बमोजिम अंशबण्डा गरी भिन्न भएमा पुरुष वा महिलाले पुनर्विवाह गर्न सक्नेछ। उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 1 बमोजिमको विवाह स्वत बदर हुनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो संहिता लागू हुनुअघि तत्काल प्रचलित कानून बमोजिम भएको विवाहको हकमा यस दफामा लेखिएको कुनै कुराले असर पारेको मानिने छैन। हदम्याद। यस परिच्छेद अन्तर्गतको दफा 176 हदम्याद। यस परिच्छेद अन्तर्गतको कसुरमा कसुर भए गरेको कुरा थाहा पाएको मितिले 3 महिना नाघेपछि उजुर लाग्ने छैन।